नमस्ते सम्पूर्ण मेरो जति पनि फेसबुकमा साथीभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, कलाकारहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई श्री पञ्चमीको धेरै धेरै शुभकामना, सरस्वती पूजाको धेरै धेरै शुभकामना। र आज चाहिँ हामी कलाकारहरू र जति पढ्ने स्कुलको स्टुडेन्टहरू, कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष दिन हुन्छ आजको दिन चाहिँ। सरस्वती पूजा एकदमै राम्रो तरिकाले एकदमै राम्रोसँगले मनाउँछन्। म पनि हरेक साल गर्ने गर्छु, तर अस्तिको वर्ष चाहिँ वीरगन्जमा प्रोग्राममा थिएँ, मैले राम्रोसँगले पूजा गर्नु पाइनँ। र योपालि चाहिँ म घरमा छु र सरस्वतीको फ्रेममै घरमा अलिकति मैले पूजा गरेको छु। र तपाईँहरू सम्पूर्ण जति पनि कलाकारहरू हुनुहुन्छ, यहाँहरूलाई अझै पनि कला सङ्गीतमा धेरै धेरै आशीर्वाद पाउन्, माता सरस्वतीले आशीर्वाद दिउन् तपाईँहरूलाई। र अब म चाहिँ पूजा भर्खरै सकेँ मेरो चाहिँ, अब चाहिँ म अलिअलि प्रसादहरू बनाउँछु, हेर्दै जानुहोस् है। ल, यो चाहिँ खोइ भन्छौँ हामी होइन, यो चाहिँ बुनिया, यो फुल मिठाई। हामीले सानो सानोमा सरस्वती पूजा आयो कि अनि यो बयर है यहाँनिर, अनि यस्तो यो बयर खोइ यति खानु लागि पनि कहाँ कहाँ पुग्थ्यौँ, कहाँ कहाँ घुम्थ्यौँ यो प्रसाद खानु लागि होइन। मेन सरस्वती माताको प्रसाद भनेको चाहिँ यति हो, बयर, केरा, अनि यो यसलाई के भन्छ मलाई त थाहा छैन यसको नाम, तर पाउँछ आलु जस्तै हुन्छ है। अब मैले पूजाहरू गरिसकेँ, प्रसाद बनाउँदैछु। हेलो साथीहरू, ल हामी चाहिँ आज बिहान घरमा पूजासुजा गरिसकेर अब हामी आउँदै आएको छौँ स्वयम्भू। स्वयम्भूमा चाहिँ सरस्वतीको मन्दिर छ यहाँनिर। र आमाको पनि अस्तिदेखि इच्छा थियो स्वयम्भू आउने, स्वयम्भू आउने भनेर, बत्ती बाल्ने भनेर इच्छा थियो। अब बत्ती पनि आमालाई अब आएको बेलामा बालेरै जान्छौँ। मेरो साथमा हुनुहुन्छ सुरेश मानन्धर दाई, अनि यहाँ आमा छोरी दुईजना देखिहाल्नु भयो तपाईँहरू चाहिँ, दुईजना यस्तो अँगाला मारेर हिँडिरहेको छ। र स्वयम्भूको भर्याङ चढ्नु आज चाहिँ मलाई साह्रो परिरहेको छ। आमा चाहिँ बिस्तारी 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 चढ्यो, तिमी त स्पिड, फेरि स्पिड बोजू छौ नि त तिमी त। म त बबी कसरी चेन्ज भएछ भन्छु नि, को हारेको छ र?
कहाँबाट बबी एकैचोटि जापानिज भयो जस्तो लाग्यो।
कहाँबाट एकचोटि बबी चाइनिज भएछ भनेर। आया, आज त मलाई साह्रो परिरहेको छ भर्याङ चढ्नु लागि। दुईजना घुमेर पनि आइसक्यो भित्र, म त गइनँ। ल जाउन दिदी, आउने ठाउँ हो यो।
जमाना नाच्ने ठाउँ जाउँ न, यहीँ आएर त नाच्छ।
आएर चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हार्ती माताको पूजा गऱ्यौँ, बत्ती बाल्यौँ हार्ती माताको मन्दिरमा हामी सबैजनाले, आमाले, बबीले, मैले। अब हामी यता भित्र बत्ती बाल्छौँ, त्यसपछि हामी सरस्वतीको मन्दिर जान्छौँ। स्वयम्भू आइसक्यौँ, बत्ती चाहिँ हामी बाहिर बाल्छौँ, भित्र चाहिँ दिएन, भित्र बत्ती बाल्नु चाहिँ दिएन हामीलाई, भित्र बत्ती बाल्नु चाहिँ दिएन। आमा आऊ यता बाल्नु,
मेरो बुढा त्यहाँ चिसो भइसक्यो होला।
बत्ती चाहिँ हामी यहाँ बाल्छौँ। बहिनी बत्ती दिनुहोस् न हामीलाई। हजुर यहाँ छैन कता? ए बत्ती कति कति जाने हो?
एउटा लिनु।
ए लिनुहोस् त। कहाँ कहाँ बाल्ने हो? तिमीलाई त बाल्ने होला नि, आमाले बालिदिनुहुन्छ।
आमाले बालिदिन्छ, आमा बाल्नु।
गर्दा नि बल्छ बल्छ।
पापाको नाममा बत्ती पनि बाल्यौँ, स्वयं बस्तीदेखि आउने भन्दा भन्दै अनि बत्ती बाल्यौँ। अब हामी सरस्वतीको पूजा गर्नु जान्छौँ, सरस्वती मन्दिर। घुमाउने होइन त, घुमाउँदै आउनु त, दुईजना घुमाउँदै आऊ। ल जय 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 स्वयम्भूनाथ, जय स्वयम्भूनाथ, जय स्वयम्भूनाथ।
जय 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 स्वयम्भूनाथ। हामी यो बिहानको बेला भएको कति राम्रो
चाहिँ सरस्वती मन्दिर आइसक्यौँ हामी स्वयम्भूको। आज सरस्वती पूजाको दिन। चक्रबत्ती किनेको छु। चकले लेख्नुपर्छ भने मैले धेरै वर्ष अगाडि चाहिँ गरेको थिएँ, बिर्सेछु अहिले त फेरि मैले चकले लेख्नुपर्छ भनेर। भाबी तिम्रो चक कस्तो कलरको छ?
वाइट।
मेरो ब्लू कलरको चक छ।
ओके, म त मेरो बच्चाहरूको घरमा जति पनि पढ्दैछ विद्यार्थीहरू उनीहरूको नाम लेख्छु।
मेरो पनि छ नातिनीहरू। मेरो पनि नातिनी छ, छोरीहरू छ, छोराछोरीहरू छ, सबैको लागि लेखिदिन्छु। सरस्वती मातासँग आशीर्वाद लिइदिन्छु।
मनपर्छ मलाई यस्तो।
हे मा सरस्वती, हामीलाई अझै राम्रो गीत गाउने बनाइदिनुहोस् भनेर लेख्छु म। हामीलाई भाइरल बनाइदिनुहोस् भनेर लेख्छु।
ल छुट्यो। सन्जिता, ल लेख्यौ?
अनि कहाँ लेख्नु, कहाँ लेख्नु?
यतापट्टि छ त ठाउँ।
ले चाहिँ प्रीति, आयुष, रुबिना, ज्वाइँ, नातिनी भाइलेट, आमा, प्रीति, मेरो चाहिँ सन्जु मात्रै लेखेको छु है। सबैको नाम यहाँनिर चकले लेखिदिएको छु।
गर छोरी पुजु, आज सरस्वती पूजा, साइती साइती तान्जेली सबैको नाम लेखेर हामीले।
सरस्वतीको सबै मेरो छोराछोरीहरूलाई रक्षा गर्नुहोस् है माता सरस्वती, मेरो सबै बच्चाहरूको रक्षा गर्नुहोस्, छोराछोरीहरू सबैजनाको रक्षा गर्नुहोस्, आशीर्वाद रहोस्।
Love you guys. Okay, हामी चाहिँ ढोगेर निस्क्यौँ न ल।
म चाहिँ अब दिदी बहिनीहरूको नाम लेख्छु, यहाँनिर ठाउँ खोजी खोजी नाम लेख्छु। बिचरा मेरो दिदी बहिनी, उनीहरूको छोराछोरी, मेरो छोराछोरीहरू सबैको। ल, सुषमा, रन्जिता, अन्जेश, सन्जिता, विशान्त, विनिशा, पिङ्कु, अङ्कित, आयुष, प्रीति, को कसको नाम बिर्सेँ, आमा।
ल यहाँ तिमी पनि राम्रो पढ्नु, भर्खर स्कुल भर्ती भएको छौ।
म त अब नयाँ सङ्गीतको स्कुल चाहिँ भर्ती हुन होला छु।
ओके,
अहिले चाहिँ म सरस्वतीको
अब सङ्गीतको विद्यालय भर्ती हुन लाग्छ हाम्रो साथी। अब ल अहिलेलाई चाहिँ ठाउँ छ त,
यहाँ मैले यस नाम आधी आधी मात्रै लेखिदिएको छु सबैको है।
आदि लेख्नु मिल्दैन त्यस्तो। को कसको नामहरू भन।
यो मेरो दिदीको र सुषमा, रन्जिता, अन्जेश, सन्जिता, विशान्त, विनिशा, प्रियस्मा, पिङ्कु,
दिदीको नाम के हो? अनि ल है परिवारको पुरै नाम आएछ।
आयुष, अङ्कित, प्रीति अनि भाइलेट,
ल ल
अनि मेरो ज्वाइँको नाम चाहिँ के पो हो, ब्रायन,
ओके, ल सबैको नाम लेखिदिनु हुँदैछ है उहाँले। ल
सबैको ब्रायन, सबैको नाम छ है यसमा। अनि कृति, ओ my God,
झन्डै कृति बिर्सेको मार्ला है कृतिले।
कृति, सबैको यहाँनिर मैले लेखिदिएको छु है त।
कृति झन्डै बिर्से तिम्रो मम्मीले।
ल, सबैको यहाँ नाम लेखिदिएको छु। हामी चाहिँ स्वयम्भू गएर पनि आइसक्यौँ र अहिले चाहिँ हामी यहाँ केके मार्टमा छौँ। अलिअलि सामान किन्दैछौँ केके मार्टमा र मैले पनि किनेको छु अलिअलि। र अब हामी जाँदैछौँ हाम्रो आदरणीय दिदी मनिला सोताङ दिदीको घरमा। आज सरस्वती पूजा दिदीको आशीर्वाद लिनु बबी, म, सुरेश दाई हामी सबैजना जाँदैछौँ एकछिन भेटघाट पनि गर्न लागि। अहिले घरि चाहिँ हामी चाहिँ मनिला सोताङ दिदी र उदय सोताङ दाईलाई भेट्नु उहाँको घर आएको छु। बबिता मानन्धर, म, सुरेश दाई, आमा चाहिँ हामी सिधै यहाँ आएको छौँ।
आमालाई चिसो भयो होला है आमा?
अनि मलाई चाहिँ यहाँ आएर चाहिँ एक प्रकारको राम्रो भाइब्स आयो होइन।
हो?
यस्तो दाईहरूको अवार्डहरू, कस्तो राम्रो राम्रो फोटोहरू देखेँ। दाईहरूलाई दिदीहरूलाई नसोधिकन उहाँहरूको फोटो उहाँहरूसँग लिनु, उहाँहरूलाई एकैचोटि खिच्नु अप्ठ्यारो, नसोधिकन दाईलाई सोधेको, हुन्छ खिच न भन्नुभयो। म चाहिँ यो खिच्दैछु। यो चाहिँ अवार्डहरू सबै उहाँहरूले पाउनु भएको अवार्डहरू र यहाँ दाई र दिदीको कस्तो राम्रो राम्रो फोटोहरू है।
उताकै त हो, दार्जिलिङकै हो।
उताकै हो त, उताको मान्छेहरू त्यस्तै त हुन्छ। तर हो रहेछ, कस्तो दामी पेन्टिङ रहेछ यहाँनिर पहाडको। हजुर, अब यो ड्रग्सहरू त खाँदिनँ है म, ड्रग्सहरू त खाँदिनँ है म भनेको। ल हेर्नुहोस् है गाइज, हामी कहाँ आएको छौँ आज।
काम गर्दैछ। बोयफ्रेन्डसँग कति दिनमा भेट भएको,
यस्तो मेरो मन दुखाइदिँदैछ हो यहाँनिर फेरि।
बोयफ्रेन्डसँग कति ढिलो भेट भएको।
मेरो मन दुख्यो है अब चाहिँ।
मेरो जेठा बोयफ्रेन्ड हो नि त।
तपाईँभन्दा जेठा मेरो अरे। मान्छ नै मजाको दाई, आदरणीय दाई हाम्रो एकदमै, उदय सोताङ दाई। मेरो युट्युब च्यानलको भ्लगमा तपाईँ केही भनिदिनु चाहनुहुन्छ? कस्तो ह्यान्डसम देखेको हौ, आमामामा,
हो र, त्यो हेर्दैछु म त्यहाँ।
के चाहिँ भनौँ भनेर सोच्दैछु।
के भनौँ भनेर होइन, यो युट्युब च्यानल हो।
कस्तो ह्यान्डसम देखिरहेको छ। मेरो च्यानल हो,
ए, उयो भइसक्यो भनेपछि मोनिटाइज भइसक्यो।
भइसक्यो, भइसकेको छ अलिअलि।
गुड हो, गुड। आउँदैछ भनेपछि होइन। ए ठिक छ त। ल राम्रो, बधाई छ। ल, घुम्दै आउनुभएछ, धेरै पछि भेट भयो। अब आजकल भेट हुनु छोडिसक्यो।
धेरै पछि भेट भयो। अस्ति एउटा लाइभमा भेट्यौँ हामी, तिजको बेलामा टिकटक लाइभमा थियौँ हामी।
कहाँको? ए हो, ए अँ हो है।
अमेरिकाबाट हाम्रो प्रकाश दाईले गरिदिनु भएको थियो, अनि त्यो लाइभमा मात्रै त भेटेको हामी।
अँ ओके ओके।
अब उदय सोताङ दाईलाई त कसले चिन्दैन, हामी बिग फ्यान दाईको एकदमै होइन। आज चाहिँ मनिला दिदी र उदय दाईको घरमा बबीले लिएर आएको छ। दिदीले त बोलाइराख्नु भएको, पहिलादेखि बोलाउनु भएको, आउनु चाहिँ पाएको थिएनौँ हामी।
हो, ए ए ए
मेरो च्यानललाई के भनिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब।
अँ सबै गरिदिनु एकैचोटि, जे जे हुन्छ सबै अङ्ग्रेजीमा आउने सबै गरिदिनु।
अङ्ग्रेजीमा आउने अरे। ल thank you.
ल।
अब दिदीलाई कहाँ कहाँ दुख्छ प्रेम, हाम्रो प्यारो दिदी मनिला सोताङ दिदी। र आज चाहिँ हामी घुम्दै घुम्दै मनिला दिदी र उदय दाईलाई भेट्नु आएको छौँ दिदीको घरमा।
त्यो चाहिँ डल्ले र टिमुर।
र हामीलाई दिदीले मिठो चाउचाउ बनाइदिनु भएको छ। आहा, हेर्दै खाउँ खाउँ लाग्ने, मुखभरि थुक्पा आयो त हौ मलाई त। दिदी thank you so much.
नथुक त।
अनि सबैलाई आशीर्वाद दिनुहोस् आज सरस्वती पूजाको दिन त सब तपाईँको फ्यान।
ल सबैले चिताएको पुगोस् होइन, एकदम राम्रो होस्, सङ्गीतमा अझै राम्रो गरेर जानु।
जति पनि कलाकारहरू हुनुहुन्छ सबै कलाकारको लागि यो चाहिँ दिदीको तर्फबाट आशीर्वाद हामी पनि लिनु आएको।
सबै कलाकार
हामी त लिइसक्यो, तपाईँहरू ढिला भयो जस्तो छ।
दाइसँग त कुराकानी भइसक्यो होइन, दिदीसँग पनि अलिकति कुराकानी गरौँ।
भयो। ल
हामी चाहिँ एकदमै बिग फ्यान तपाईँको होइन,
हामी पनि हो नि,
तपाईँहरूको गीत सुनेर नै, तपाईँहरूकै गीत गाएर हामीले यत्रो वर्ष बितायौँ रेस्टुरेन्टमा पनि तपाईँहरूकै गीत गाएर चिनेको छौँ हामी। तर त्यो सबै तपाईँहरूले गर्दा हो। यति मिठो मिठो गीतहरू गाउनुभएको छ हाम्रो प्यारी दिदी।
तिमी पनि मिठो, तिमी पनि एकदम मिठो स्वरको धनी हो नि। ल सबैजनालाई शुभकामना छ, सरस्वती माताले सबैलाई आशीर्वाद दियोस्, चिताएको सबै कुरा पुगोस् होइन, अझै उन्नति गरोस् हाम्रो सङ्गीतमा, विशेष गरेर हाम्रो चेलीहरूले।
तपाईँहरूको माया सबैजना सधैँ आशीर्वाद दियोस् होइन। हो त, हो नि, हो नि, सबैलाई माया गर्नुहुन्छ है दिदीले चाहिँ, सब सिङ्गरहरूलाई माया गर्नुहुन्छ दिदीले,
त्यही त, सबै चेलीहरूलाई चाहिँ एकदमै आशीर्वाद छ, एकदमै राम्रो राम्रो गाउनु गाउनु चाहिँ नछोड्नु है अरूभन्दा पनि।
नछोड्नु हो। ल thank you दिदी। ल चाउचाउ खाउँ अब। भाइरल
त्यो होइन,
हस्, एकछिन राखिदिएको।
चक्लेट खाँदैछ कि यता, भाइरल चक्लेट खानु लागि राखिदिने मान्छे चाहिँ
उल्टा भयो बट्टा।
भाइरल चक्लेट
कहिल्यैदेखि म भाइरल चक्लेट भाइरल चक्लेट भन्दै थिएँ, आज खानु पाएँ। Thank you, thank you darling.
एउटा दिदीलाई पनि यसो समातेर त।
ल भाइरल चक्लेट खाएँ है, ल thank you.
है, भाइरल चक्लेट।
ल आजको दिन चाहिँ हाम्रो एकदमै सङ्गीतमय रह्यो, दिनभरि गीतहरू गीत गायौँ होइन।
एउटा फोटो खिचौँ न हामी।
अनि सङ्गीतको देवी हामी मान्छौँ दिदीलाई।
हुन्छ।
अहिले नेपालको हाम्रो नेपाली लता मङ्गेशकर पनि हामी पहिला त भन्थ्यौँ होइन, मनिला सोताङ चाहिँ हाम्रो नेपाली लता मङ्गेशकर भन्थ्यौँ, तर उहाँको आफ्नो ठाउँ अलग्गै छ होइन। तर हामीले मान्ने रेस्पेक्ट गर्ने दिदी उदय दाई दिदीलाई भेट्नु पायौँ र एकदमै यता आउनु न उदय, सुरेश दाई, उदय दाई उदय भनी पठाएको छु, सरी है उदय दाई।
ए त्यो बानी।
अस्ति नै मैले एकचोटि उदय दाई र म त अब जिस्किरहन्थ्यौँ नि हामी, एउटा भिडियोमा उदय दाईसँग त्यसरी कि केमा टिकटक लाइभमा कि केमा जिस्किँदा मलाई एकजनाले गाली गर्नुभएको थियो, तपाईँले रेस्पेक्ट गर्नुपर्छ मलाई भनेर।
म त गाली नखाऊ, म त डाइरेक्ट फोनमा फोन गरिदिन्छु।
आमा आउनु यता, आउनु आमा यता, आमा यता आउनु। रेस्पेक्ट उहाँलाई, तपाईँले मलाई एकजनाले गाली गरे क्या लाइभमा, तपाईँले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ अरे नि त।
खै
दाईलाई हामी एकदमै रेस्पेक्ट गर्छु सधैँभरि नै होइन।
म पनि उठ्छु नि त त्यसो भने त लु।
उठौँ न, सधैँ सबैले हामीले रेस्पेक्ट गर्नुपर्ने कलाकारहरू।
ए उठेको थियौ, यता उठे है,
तर आज हाम्रो सरस्वती पूजाको दिन चाहिँ एकदमै सङ्गीतमय भयो। बबी के भन्न चाहनुहुन्छ?
रमाइलो भयो अझ।
है रमाइलो भयो।
एकदमै रमाइलो। म त यहाँ उहाँको हातको भात पनि खान पाएँ मजाले।
मैले चाहिँ खानु पाइनँ, मलाई रिस उठिरहेको छ अरे।
बाँके पनि कुरा
अब त घर चिनिहालेँ नि, अब त घर चिनिहालेँ, हामी आइहाल्छौँ।
अब एक दिन आउनुपर्छ घर चिने नि अब त।
र
तर सधैँ आउने होइन नि फेरि, डिस्टर्ब हुन्छ।
होइन, अब चाहिँ म गाडी लिएर दिदीलाई लिनु चाहिँ आउँछु।
क्या बात है।
दिदीलाई आमाले फोटो खिच्छु भन्नुहुँदैछ, अब तपाईँको एउटा फोटो खिचिदिन्छु है।
ल।
ल ल,
यसरी खिचौँ न।
यहाँ बसौँ न, यहाँ।
होइन म फोटै खिचिदिएँ। कति जाडो, कति जाडो भएको, मलाई जाडो नै छ। र हिजो चाहिँ हामी सरस्वती पूजा थियो र सरस्वती पूजाको भ्लग मैले गरेको। अनि अब भ्लग पनि एन्ड गर्नु पर्ने भयो। हिजो चाहिँ मैले गर्नु पाइनँ किनभने राति ढिलो आयौँ हामी घर आइपुग्दा। अनि उदय सोताङ दाई, मनिला सोताङ दिदीहरूसँग भेटघाट भयो उहाँको घरमै गएर। हिजो सरस्वती पूजा भएकोले गर्दा सबै कलाकारहरूसँग भेट भयो। बबिता मानन्धर, सुरेश मानन्धर, उहाँहरू त मेरो साथी भइहाल्यो होइन। हामी सबैजना घरमा बस्यौँ, गीतहरू गायौँ, पूजाहरू गऱ्यौँ, सरस्वती मन्दिरहरू घुम्नु गयौँ र एकदमै रमाइलो सरस्वती पूजाको हाम्रो चाहिँ एकदमै रमाइलो भयो हिजो चाहिँ, यो सालको चाहिँ। र अब चाहिँ भ्लग म एन्ड गर्दैछु र सधैँ चाहिँ तपाईँहरूको माया र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यसरी नै गरिराख्नुहोला, माया यसरी नै पाइराखौँ होला भनेर आशा गर्दछु। Thank you so much, love you all.